मेरो छोरीलाई कसरी हुर्काउने, कसरी बढाउने, उहाँको आधारमा उहाँको सहारामा अहिलेसम्म बाचेको छु म पनि। उहाँलाई केही भैदियो भने मेरो छोरीको लागि मैले के गर्ने, कहाँ जाने, कसलाई भन्ने, मेरो छोरीको भविष्य के हुन्छ होला भनेर मलाई एकदम चिन्ता लागिरहेछ सर। मलाई हजुरहरूले सकेको सहयोग गरिदिनु भएर मेरो हस्बेन्डलाई, मेरो श्रीमानलाई बचाइदिनु भयो भने त्योभन्दा अरू ठुलो कुरा मेरो केही पनि हुने छैन। भगवान् हजुरहरू नै हो, मेरो बाबा आमा पनि मेरो हजुरहरू नै हो।
नमस्कार। स्कटनेपाल.com हाम्रो फेसबुक पेज अनि स्कट नेपाल अनलाइन टिभी हाम्रो युट्युब च्यानललाई हेरेर बसिरहनुभएका तमाम तमाम आदरणीय दर्शक महानुभावहरूमा म नीलमणि भण्डारीको हार्दिक स्वागत अनि न्यानो अभिवादन। आदरणीय दर्शक महानुभावहरू, आज म एकजना यस्ता पीडितको साथमा उपस्थित भएको छु। सुनसरी जिल्ला बक्लौरी गाउँपालिका वार्ड नम्बर 8 मा जन्मिनु भएर उहाँ अहिले 33 वर्षको हुनुभयो र आजभन्दा एक वर्ष अगाडि उहाँका दुवै किडनीहरू फेल भए र अहिले उहाँ उपचाररत हुनुहुन्छ यहीँ काठमाडौँमा र उहाँको डायलिसिस भइरहेको छ। उनै पीडितसँग हामी आजको बसाइमा छोटो कुराकानी गर्नेछौँ, अन्तरङ्ग कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ विष्णु कुमार लिम्बू। स्वागत छ तपाईँलाई स्कटनेपाल.com मा।
नमस्कार सबैजनालाई, स्वदेशमा रहने विदेशमा बस्ने दाजुभाइहरूलाई।
त्यसै गरी हाम्रो साथमा हुनुहुन्छ उहाँकी धर्मपत्नी अर्धाङ्गिनी श्रीमती मेनुका तामाङ लिम्बू। यहाँलाई पनि स्वागत छ।
नमस्ते सबैजनालाई, नेपालमा रहनुहुने बाबा आमा, दाजुभाइ दिदीबहिनी तथा अङ्कल आन्टी अथवा विदेशमा रहनुहुने मेरा दाजुभाइ दिदीबहिनी, आमा बाबा सबैलाई मेरो तर्फबाट हार्दिक नमस्कार भन्न चाहन्छु।
दर्शक महानुभावहरू, मैले यहाँहरूलाई अघि नै पनि भने, उहाँ चाहिँ एक वर्ष अगाडिबाट दुवै किडनी फेल भएर अहिले यहीँ काठमाडौँमा उपचाररत हुनुहुन्छ। उहाँको डायलिसिस भइरहेको छ। हामीलाई उहाँको परिवारबाट जानकारी भए अनुसार उहाँको उपचारमा धेरै रकम लागिसकेको र अहिले आर्थिक अभावका कारणले उपचारमा पनि केही कठिनाई भएकाले सहयोगको अपिल गर्नका लागि उहाँ यहाँ आउनुभएको छ र अब उनै परिवारसँग म कुराकानी गर्न गइरहेको छु। तपाईँलाई यो समस्या कति समय अगाडिदेखि देखियो?
लगभग एक वर्ष भयो यस्तो डायलिसिस गरेको र काठमाडौँमा आएको थिएँ विदेश जानु भनेर। अनि हल्का हल्का ज्वरो आयो। अनि हस्पिटलको जाँदाखेरि चेकअप गर्दाखेरि दुवै किडनी फेल भन्यो। अनि के गर्नु निराश भइयो। छोरीहरू छ,
तपाईँ विदेश जानका लागि भनेर आउनु भएको, त्यस पछाडि चेकअप गर्दाखेरि दुईटै किडनी फेल भनेर हस्पिटलले प्रमाणित गरिदियो।
हजुर, त्यसैले दुवै किडनी फेल भन्यो। अनि हस्पिटलले प्रमाणित गरिदियो। अनि केही हस्पिटलमा गइयो, डायलिसिस गर्नुपर्छ भन्यो। चेक जाँच गर्दाखेरि
कुन हस्पिटलमा उपचार गराइरहनु भएको छ अहिले?
पहिला टिचिङमा गरिन्थ्यो, अहिले वनस्थली राष्ट्रिय मृगौला उपचार केन्द्र भन्ने त्यहाँ गरिँदैछु। हप्ताको दुईचोटि डायलिसिस। अहिले।
आदरणीय दर्शक महानुभावहरू, उहाँलाई अलिकति बोल्न पनि गाह्रो भइरहेको छ। उहाँ अघिसम्म खोकी पनि रहनु भएको थियो र उहाँको श्वास प्रश्वासमा पनि अहिले निकै नै कठिनाई आइरहेको कुरा यहाँहरूले पनि सहजै देख्न सक्नुहुन्छ, अनुमान लगाउन सक्नुहुन्छ। र उहाँलाई धेरै बोल्न लगाउनु भन्दा पनि यहाँहरूले उहाँको समस्यालाई हेरेर जसले जहाँ जहाँबाट जति जति सक्नुहुन्छ सहयोग गरिदिनु भयो भने पक्कै पनि विष्णु कुमार लिम्बूको उपचारमा केही सहयोग पुग्ने थियो भन्ने हाम्रो पनि अपेक्षा रहेको छ। अब हामी उहाँकी श्रीमती मेनुका तामाङ लिम्बूसँग कुराकानी गर्न गइरहेका छौँ। मेनुकाजी, अनि उहाँलाई अब यस्तो भयो, अहिलेसम्म तपाईँहरूले कति पैसा खर्च गरिसक्नुभयो?
लगभग अहिलेसम्म 4 लाखभन्दा बेसी खर्च भइसक्यो। अब यहाँसम्म त मैले जसोतसो अब हजुरहरू जस्तै दयालु मन भएका सबै आमा बुवा दिदीबहिनी दाजुभाइहरूले सहयोग गर्नुभएर अहिलेसम्म मैले खर्चले धानिराखेको छु। अब लगभग त्यो खर्चहरू पनि सिद्धिसक्यो। अब मैले कसरी उपचार गर्ने, के गर्ने भनेर अब एकदमै म पीडामा छु। मेरो छोरी पनि यत्रो सानो छ, मैले कसरी खर्चले पुर्याउने? म चाहिँ अब मेरो छोरीले दिन प्रतिदिन सोध्छ, मेरो बाबा कहिले निको हुन्छ मम्मी, कहिले निको भएर विदेश गएर पैसा कमाएर ल्याउँछ भन्छ। मैले के भनेर जवाब दिने मेरो छोरीलाई? यत्रो छ, कसरी हुर्काउने, मैले कसरी पढाउने, अनि उसको बाबालाई कसरी मैले उपचार गर्ने? मेरो कुनै मेरो सोच्ने शक्ति पनि हराइसक्यो। अब मैले के गर्ने भनेर कति कति त मैले सबै आफ्नो आफन्त चिनजान सबैलाई भने, उहाँहरूले सकेको सहयोग गर्नुभयो। आजसम्म मैले खर्चले धानिराखेँ, पुऱ्याएँ जसोतसो। अबदेखि मैले कसरी टार्ने होला? मेरो अब यहाँसम्म भयो, यहाँदेखि उता कसरी गर्ने? इनकेस मेरो हस्बेन्डलाई केही भइदियो भने मेरो छोरीलाई मैले के जवाब दिने? मेरो छोरीको लागि मैले कसरी गर्ने, के गर्ने भनेर मैले अहिलेसम्म जसोतसो गरिराखेको छु। मेरो छोरीको भविष्य सम्झेर एकदमै चिन्ता लाग्छ मलाई।
कति खर्च लाग्छ, कति पैसा लाग्छ भनेको छ डाक्टरहरूबाट? केही सल्लाह सुझाव छ तपाईँहरूलाई? यति लाग्छ भनेर अनुमानित रकम हुन्छ नि, केही भन्नुभएको छ हस्पिटलबाट?
अनुमानित रकम भन्दा अब अहिले डायलिसिसको लागि मात्रै महिनाको 25-30 हजार, नर्मल हुँदाखेरि पनि 25-30 हजार लाग्छ। अब उहाँको किडनी ट्रान्सप्लान्टको लागि अब डक्टरहरूसँग सल्लाह गर्दा किडनी ट्रान्सप्लान्टको लागि कम्तीमा पनि 25 देखि 30 लाखसम्म तपाईँहरूले डोनेसन गर्नुपर्छ। त्यति नभए पुग्दैन। अब सानोतिनो रकमले पुग्दैन। तपाईँहरूले के गरिरहनु भएको छ, यति भर्खरको हुनुहुन्छ, गरी खाने उमेरको हुनुहुन्छ, सकेसम्म चाँडो उहाँको अपरेसनको लागि तयारी हुनुहोस् भनेर भनिराख्नु भएको छ। मैले कहाँ गएर कसलाई भनेर ल्याउने? अब सबै आफन्तहरूलाई त भनेर मैले अहिलेसम्म गरिरहेको छु, अहिलेसम्म गरेँ, तर उहाँको किडनी ट्रान्सफरको लागि अब त्यति धेरै रकम मैले कहाँदेखि ल्याउने? अनि उहाँलाई अब ट्रान्सप्लान्टको लागि अब त्यति अब ट्रान्सप्लान्टको लागि मात्रै त्यति जुटाएर भएन, पछि फेरि उहाँलाई बाचुन्जेली औषधि खानुपर्छ। त्यति धेरै पैसा मैले के गरेर ल्याउने? मेरो छोरीलाई कसरी हुर्काउने, कसरी बढाउने? उहाँको आधारमा, उहाँको सहारामा अहिलेसम्म बाचेको छु म पनि। उहाँलाई केही भइदियो भने मेरो छोरीको लागि मैले के गर्ने, कहाँ जाने, कसलाई भन्ने, मेरो छोरीको भविष्य के हुन्छ होला भनेर मलाई एकदम चिन्ता लागिरहेछ सर। मलाई हजुरहरूले सकेको सहयोग गरिदिनु भएर मेरो हस्बेन्डलाई, मेरो श्रीमानलाई बचाइदिनु भयो भने त्योभन्दा अरू ठुलो कुरा मेरो केही पनि हुने छैन। भगवान् हजुरहरू नै हो, मेरो बाबा आमा पनि मेरो हजुरहरू नै हो।
तपाईँ नरुनुहोला। हाम्रा धेरै दर्शक श्रोताहरूले, नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले हेरिरहनु भएको छ। पक्कै पनि तपाईँहरूको लागि सहयोग रकम जुट्नेछ। अनि योभन्दा अगाडि कहाँ कहाँबाट कति कति सहयोग रकमहरू आए, केही लेखाजोखा छ? कुनै मिडियाहरूले तपाईँहरूको अन्तर्वार्ता लिए कि लिएनन्?
आजसम्म त्यस्तो इन्टरभ्यू त लिनुभएको छैन आजसम्म। यस्तै अब मेरो दाजुले बाहिरबाट ल्याइदिनु भएको थियो, साथीहरू सबैसँग मेरो ज्वाइँ यस्तो भयो, सकेको सहयोग गरिदिनुहोस् भनेर उहाँले साथीहरूसँग भनेर मैले कागजहरू सबै पेपरहरू बनाएर हस्पिटलदेखि पठाइदिएँ। उहाँले लगभग 1-1.5 लाख जस्तो ल्याइदिनु भयो साउदीदेखि। त्यहाँभन्दा अरू उहाँको हाम्रो गाउँकै भाइ हुनुहुन्छ उत्तम राई, उहाँले पठाइदिनु भयो 60,000। अनि यहाँ हाम्रो चेम्जोङ समाज भनेर यहाँ हाम्रो लिम्बू चेम्जोङ समाज हुनुहुन्छ, त्यहाँदेखि 70,000 जस्तो दिनुभयो। त्यहाँदेखि अरू त अब गाउँबाटै यसो सकेको सहयोग गरिदिनु भयो, गाउँमा सबैले चन्दा उठाएर त्यही रकमले आजसम्म जसोतसो धानिरहेको छु सर। अब
अनि तपाईँको अब श्रीमानको लागि यदि रकमहरू सङ्कलन भयो, जुट्यो भने, अब भन्नुभयो नि तपाईँले 20-22 लाख लाग्छ भनेको छ भन्नुभयो, त्यो रकम जुट्यो भने किडनी चाहिँ उहाँलाई कसले दिन्छ त?
उहाँलाई किडनी दिने एउटा हाम्रो भाइ छ, उहाँको भाइको लागि, तर उहाँ अब त्यो मिल्न पनि सक्छ, त्यही पनि डक्टरले भन्नुभएको छ नमिल्न पनि सक्छ, मिल्न अब नमिलेको खण्डमा त जिन्दगीभरि डायलिसिसमै सीमित रहनुपर्छ। यदि मिल्यो भने उहाँलाई त्यो खर्चले पुग्दैन, बाँचुन्जेली औषधि खानुपर्छ। अनि अब त्यसको लागि तपाईँहरू पुरै तयारीमा बस्नुपर्छ, त्यति खर्चले हुँदैन भनेर भनिरहनु भएको छ।
दर्शक महानुभावहरू, यो कस्तो कहाली लाग्दो अवस्था। विष्णु कुमार लिम्बू जम्मा 33 वर्षका होनहार युवा, उनीमाथि परेको यो वज्रपात अनि उनीमाथि दैवले वर्षाएको यो दैवको यो लीला, मान्छेको जिन्दगीमा कुन बेला कसलाई के हुन्छ भनेर कसैलाई पनि थाहा नहुँदो रहेछ। विदेश जान्छु, मेरा परिवारलाई, मेरा श्रीमती छोरीहरूलाई सधैँ सुखी राख्छु, खुसी राख्छु भनेर ठुलो सपना लिएर काठमाडौँ आएका विष्णु कुमार लिम्बू आफ्नो स्वास्थ्य चेक गराउन जाँदाखेरि डाक्टरले दुवै किडनी फेल भएको प्रमाणित गरिदिए। योभन्दा ठुलो विडम्बना के हुन्छ? यो परिवारमा परेको वज्रपातमा र यो परिवारमा परेको पीडामा मलमपट्टि लगाउने तपाईँ हाम्रो कर्तव्य हो। त्यसैले म यहाँहरूसँग बिन्ती गर्दै भन्न चाहन्छु, दशमला जोडेर बिन्ती टक्र्याउन चाहन्छु सबै नेपाली आमाबुवा दाजुभाइ दिदीबहिनीहरूप्रति सबैले मिलेर सहयोग गरिदिनुहोला। र जाँदा जाँदै यो दुःखको घडीमा यो रोइरहेको परिवारको आँसु पुछ्नका लागि फेरि पनि भन्छु, सबैले सहयोग गरिदिनुहोला। विष्णुजी, हाम्रा स्कट नेपाल.com हेरेर बसिरहनुभएका तमाम तमाम दर्शक महानुभावहरूलाई तपाईँ अन्तिममा केही भन्न चाहनुहुन्छ?
धन्यवाद स्कट नेपाल च्यानल, युट्युब च्यानललाई धन्यवाद, धेरै धेरै धन्यवाद। सबैले सहयोग गरिदिनु होला अपिल गर्दछु। म यस्तो मृगौला पीडित रोगीलाई, मेरो छोरी छ सानो, छोरीलाई केही गर्छु भन्ने आशा छ। तपाईँहरूले सहयोग गरिदिन अपिल गर्दछु। नमस्कार।
धेरै धेरै धन्यवाद छ आदरणीय दर्शक महानुभावहरू। सास रहन्जेलसम्म आश हुन्छ, हामी मानव जातिहरूलाई केही गरौँ भन्ने आशा हुन्छ। यत्तिकै अब दुवै मृगौला फेल भयो भन्दैमा छोड्ने कुरा त आउँदैन, किनकि यहाँ त्यस्ता धेरै उदाहरणहरू छन् मृगौला प्रत्यारोपण गरेर बाँच्न सफल भएका र बचेका। त्यसैले हामीले उहाँलाई सबै मिलेर बचाउनुपर्छ। जाँदा जाँदै मेनुकाजी, अन्तिममा स्कट नेपाल.com हेरेर बसिरहनुभएका दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
म उहाँहरू सबैलाई मेरो श्रीमानको लागि तपाईँहरूले सकेको सहयोग गरिदिनुहोस्। आमा बाबा दिदीभाइ दाजुबहिनी सबैले मेरो श्रीमानलाई त्यति सहयोग गरिदिनु भएर बचाइदिनु भयो भने मेरो लागि हजुरहरूभन्दा ठुलो अरू कोही पनि हुने छैन। मेरो संसार नै हजुरहरू, मेरो भविष्य नै हजुरहरू। अब यसको लागि म हजुरहरूसँग धेरै अपेक्षा राख्छु। अब के गर्नु, यस्तै भयो, भाग्यले यस्तै गराउँदो रहेछ। अब हजुरहरूलाई यस्तो कसैलाई पनि नहोस्, मेरो भाग्यले जस्तो बनायो मलाई त्यस्तो कसैको पनि नहोस्। अनि हजुरहरूलाई म त्यही अपेक्षा गर्छु कि मेरो श्रीमानलाई बचाइदिनुहोस्, मेरो छोरी हेरेर पनि बचाइदिनुहोस्, मेरो छोरीको भविष्य सोचेर पनि बचाइदिनुहोस्। मैले त गर्ने भन्ने केही पनि छैन, मैले गर्न केही पनि सक्ने छुइनँ। हजुरहरूको आशामा, हजुरहरूको भरोसामा बाँच्ने मेरो त्योभन्दा अरू केही पनि छैन। त्यो नै हजुरहरूलाई म भन्न चाहन्छु।
सानो नानीसँग म कुरा गर्छु। नानु, तिम्रो नाम के हो?
Salim Limbu.
Salim Limbu. तिमी कति वर्षको भयो?
7,
5 भन्न न।
5,
5 वर्षको। कतिमा पढ्छौ?
LKG,
कुन स्कुलमा पढ्छौ?
Golden Garden.
आहा, दर्शक महानुभावहरू हेर्नु त कति फरवार्ड नानी छिन्। पक्कै पनि यी नानीको उज्जवल भविष्य, यी भविष्यकी एक कर्णधार, यी नानीको लागि पनि हामीले सोच्नुपर्छ। अनि बाबालाई धेरै आइया भएको छ, अनि बाबाले के भन्नुहुन्छ नानीलाई? बाबा र मम्मी कसले माया गर्नुहुन्छ तिमीलाई बढी?
मम्मीले।
मम्मीले। बाबाले माया गर्नुहुन्न? हो। अनि बाबालाई आइया भएको छ, अनि तिमीलाई बाबाको माया लाग्छ कि लाग्दैन?
लाग्छ।
कति लाग्छ?
धेरै।
धेरै लाग्छ। अनि सबै अङ्कल आन्टीहरूलाई के भन्छौ? मेरो बाबालाई बचाइदिनु सबै मिलेर भन्न चाहन्छौ? लु भन त, के भनिदिरहेछौ? सबै मिलेर मेरो बाबालाई बचाइदिनु होला भन्छौ? हो। आदरणीय दर्शक महानुभावहरू, हामी अब धेरै लामो कुरा गर्ने छैनौँ र हाम्रो यो कार्यक्रमलाई हाम्रो युट्युब च्यानल स्कट नेपाल अनलाइन टिभीमा पनि हेर्न सक्नुहुनेछ। र म अन्तिममा जाँदा जाँदै यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला। तपाईँको एक सेयरले पक्कै पनि विष्णु कुमार लिम्बूको उपचारमा ठुलो सहयोग पुगोस्। यतिन्जेलसम्म कार्यक्रमलाई हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हृदयदेखि नै मुरी मुरी धन्यवाद टक्र्याउँदै क्यामेरा पर्सन रामचन्द्र गाउँले अनि आजका हाम्रा पीडित विष्णु कुमार लिम्बू, मेनुका तामाङ लिम्बू, सानी नानी, त्यसै गरी कार्यक्रम प्रस्तुता म निलमणि भण्डारी यहाँहरूबाट बिदा हुने अनुमति चाहन्छु। हवस् त, नमस्ते, शुभ दिन।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।